झापाको दमक नगरपालिका वार्ड नम्बर 4 स्थित कृष्णमन्दिर टुकुरे सडकमा सरसफाई तथा वृक्षारोपण कार्यक्रम सुभारम्भ गरिएको छ। दमक वडा नम्बर 4 वडा समितिको आयोजना र दमक नगरपालिका वातावरण शाखाको समन्वयमा उक्त कार्यक्रम भएको हो। दमक नगरपालिका वातावरण शाखाका संयोजक तथा वडा नम्बर 6 का वडाध्यक्ष टेकबहादुर थापाले बिरुवा रोपेर कार्यक्रमको सुभारम्भ गर्नुभयो। सडक सुन्दर बनाउने उद्देश्य राखेर गरिएको कार्यक्रममा कपुर, सिरिज लगायतका बिरुवा रोपिएको थियो। कार्यक्रमको पहिलो दिन आज शनिबार बुट्टाबारी र सुन्दर टोल विकास संस्थाको क्षेत्रमा कार्यक्रम सम्पन्न भएको र आगामी दिनमा यो निरन्तर रहने दमक वडा नम्बर 4 का पूर्व वडाध्यक्ष कुमार साम्सोहाङले जानकारी दिनुभयो। कार्यक्रममा कोशी प्रदेश सांसद नम्बरलाल धिमाल, वडा नम्बर 4 का वडाध्यक्ष पुण्यप्रसाद दाहाल, वडा नम्बर 7 का वडाध्यक्ष भीम पौडेल, वडा नम्बर 4 का पूर्व वडाध्यक्ष कुमार साम्सोहाङ, दमक 4 कृष्ण मन्दिर टोल, बुट्टाबारी टोल, सुन्दर टोल लगायत विभिन्न टोल विकास संस्थाका अध्यक्ष, पदाधिकारीहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू लगायत स्थानीयवासीहरूको भव्य सहभागिता रहेको थियो।